एकजना पत्रकार मित्रले अभिषेक जोशी, जो हिन्दू अभियन्ता हुनुहुन्छ, अनि उहाँलाई प्रश्न गर्नुभयो र उहाँले सोध्नुभयो, अहिले संसारैभरि र विशेष गरिकन नेपालमा पनि समलिङ्गी विवाहहरू हुँदैछन् अनि यो समलिङ्गी विवाह हुनुमा, गराइनुमा र गरिनुमा इसाईको हात छ कि छैन, क्रिस्चियनहरूले गर्दा यो भएको हो कि होइन भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो। अनि यसको जवाबमा अभिषेक जोशीले यसरी प्रश्नको उत्तर दिनुभयो।
अलिकति यो फरक प्रसङ्गमा र यही क्रिस्चियनिटी यो धर्मान्तरणका कुरा गरिरहँदाखेरि चाहिँ पछिल्लो समय जुन समाजमा देखियो समलिङ्गी विवाह र यो कतै न कतै क्रिस्चियन फन्डसँग जोडिएर पनि विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्। यो कसरी बुझ्नु भएको छ तपाईँले? यो कसरी भित्रियो नेपालमा, होइन? मान्यतै पाइसकेको अवस्था छ विवाहले पनि।
यो होइन, यो समलिङ्गी विवाह चाहिँ क्रिस्चियन फन्ड होइन, यो झुटो कुरा हो। समलिङ्गी सम्बन्धलाई इसाई बाइबलभित्र निषेध गरिएको छ। समलिङ्गीलाई त त्यहाँ पश्चिमा मुलुकहरूको अहिले त के छ थाहा छैन, पहिला पहिलाको अभ्यास हेर्दा मारिदिने चलन हो समलिङ्गीहरूलाई, होइन? त्यो अलिक कडा कानुन छ त्यो चाहिँ बाइबल अनुसार इसाईभित्रबाट हेऱ्यो भने। समलिङ्गीलाई फन्डिङ चाहिँ हामी प्रजातान्त्रिक हौँ भन्ने चाहिँ नि इसाईभित्रको फरक खेमा छ, जसले चाहिँ प्रजातन्त्रको नाममा, अधिकारको नाममा, आधुनिकताको नाममा यस्ता खाले कृत्यहरूलाई प्रमोट गर्ने कार्य गर्छ, लगानी गर्ने कार्य गर्छ। त त्यो समूहको फन्डिङ हो। यसमा इसाई आस्थालाई अथवा बाइबललाई दोष दिनु अनुचित कुरा हो फेरि, होइन? मलाई इसाई मन पर्दैन, बाइबल मन पर्दैन, त्यो एउटा कुरा हो। मलाई मन पर्दैन भन्दैमा भयभरका विकृति तिनीहरूमाथि थोपरेर तिनीहरूलाई अपमान गर्नुपर्छ, बदनाम गर्नुपर्छ भन्ने चाहिँ मेरो चेतनाले मलाई त्यो अनुमति दिँदैन। यो फरक पाटो हो। समलिङ्गी विवाहको कुरा, समलिङ्गीका यौन अधिकारका कुराहरू भनेका आफूलाई प्रजातान्त्रिक ठान्ने, आधुनिक ठान्ने, उदारवादी ठान्ने, होइन? अनि हामी चाहिँ के भन्छ यो अधिकारका कुरा गर्छौँ, मानव अधिकारको कुरा गर्छौँ भन्नेहरूको विषय हो। हुन त आस्थाले ती क्रिस्चियन होलान्, तर चर्चको अनुमति त्यसमा हुँदैन, बाइबलको पनि त्यसमा अनुमति छैन। त फरक हो के? बाइबलको अनुमति विपरीतको कार्य उनीहरूले गर्दैछन् आधुनिकताको नाममा, र त्यो धारको नेतृत्व फेरि प्रजातान्त्रिक हौँ भन्नेले गरे पश्चिमबाट, त्यसैको यहाँसम्म प्रभाव फैलिन पुगेको हो।
तपाईले पक्कै पनि यो भिडियोलाई हेर्नुभयो। उहाँले बाइबलमा भएको कुरा, बाइबलमा लेखिएको कुराद्वारा नै उहाँले अभिषेक जोशीले उत्तर दिनुभयो। अझै पनि गहिरो रूपमा हामी आजको दिनमा बाइबलले यो समलिङ्गी विवाहको बारेमा, अर्थात् केटा केटासँग विवाह गर्ने र केटी केटीसँग विवाह गर्ने यो खालको अहिले चलन हामी चलिराखेको हामी देख्दछौँ। यो विषयमा है हामी कहीँ कतै सुन्दैछौँ कि अहिलेको समयमा युरोप कन्ट्रीतिर पनि यस्तो खालको विवाहलाई चाहिँ विवाह गरिदिएको कुराहरू हामी सुनिराखेका छौँ है। यो विषयमा बाइबलले के भनिएको छ, आज यो कुराहरू हामी हेर्ने र सुन्ने प्रयास गर्नेछौँ। र मलाई लाग्छ कि यो हामी सबैजना विश्वासीले अहिलेको समयमा सुन्नुपर्छ र यो किसिमको प्रचार प्रसार चाहिँ मण्डलीहरूमा एकदमै कम मात्र भएको कुराहरू मैले थाहा गरिराखेको छु। त्यस कारणले गर्दा हामी विश्वासी भएको कारणले गर्दा आज हाम्रा विश्वासी भाइ बहिनीहरू, हाम्रा विश्वासी छोराछोरीहरू, उनीहरूले यो कुरालाई चाहिँ बुझ्न सकिराखेको हुँदैन, यो कुराहरूलाई उनीहरूले जान्न सकिराखेको हुँदैन। आजको दिनमा जति व्यक्तिहरूलाई यो विषयमा थाहा छैन, पक्कै पनि उनीहरूलाई हामीले सिकाउनु जरुरी छ। किन भन्दा मेरो जीवन मेरो खुसी भनेर थुप्रै त्यस्ता खालका मानिसहरू चाहिँ अहिलेको समयमा अगाडि बढिराखेको छ। अनि त्यो चपेटामा हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू, आउँदै गरेको नयाँ पुस्ताहरू त्यो चपेटामा नपरुन् अनि उनीहरू अन्यलतामा नपरुन्। उनीहरूले यो बारेमा सिक्नुपर्छ कि होइन, कसैले पनि चाहिँ मेरो शरीर हो, मेरो खुसी हो, मेरो जीवन हो, मेरो खुसी हो भनेर हैन, एउटा स्त्री स्त्रीसँग, केटी केटीसँग विवाह गर्ने अनि केटा केटासँग विवाह गर्ने जस्ता सम्बन्धमा उनीहरू रहिराखेको कुरा हामी नपाउला भन्न सकिन्नौँ। एकदमै डरलाग्दो रूपमा यो किसिमको एउटा विवाहहरू चाहिँ आज मण्डलीभित्र पनि भइराखेको र बाहिरी संसारमा पनि भइराखेको कुरा हामी देखिराखेका छौँ। नेपालमा पनि थुप्रै यस्ता जोडीहरू छन् जसले चाहिँ केटा केटा र केटी केटी विवाह गरेर उनीहरू बसिराखेका छन्। आज धर्मशास्त्र बाइबलले यो विषयमा के भनेको छ अब हामी हेर्नेछौँ। विशेष गरिकन हामीले उत्पत्तिको पुस्तकमा पनि हामी हेर्छौँ भने सदोम र गमोरा है नाश हुनुभन्दा अगाडिको घटनालाई हामी देख्छौँ भने त्यहाँनिर दुईजना स्वर्गदूतहरू सदोम र गमोरालाई निरीक्षण गर्नको लागि परमेश्वरले पठाउनुहुन्छ। अनि ती स्वर्गदूतहरूलाई देखेर त्यहाँका व्यक्तिहरू, पुरुषहरू चाहिँ राति त्यहाँनिर चाहिँ लोतको घरमा ढकढक्याउन आइपुगेको कुरा हामीले उत्पत्तिको 18 अध्यायको 5 पदतिर हामी हेर्छौँ भने र उत्पत्तिको 18 अध्यायलाई हामी त्यहाँनिर राम्रोसँगले अध्ययन गर्छौँ भने त्यो घटनालाई हामी त्यहाँनिर पाउँदछौँ। त्यहाँनिर चाहिँ उनीहरूले के भनेको छ भन्दा, तिम्रो घरमा आएका ती पुरुषहरूलाई बाहिर ल्याऊ, हामी उनीहरूसँग सम्बन्ध राख्न चाहन्छौँ भनेर पुरुषहरूले ती पुरुषहरूसँग त्यो स्वर्गदूतहरूलाई उनीहरूले सम्बन्ध राख्न खोजेको कुरा त्यहाँनिर हामी पाउँदछौँ। जसको कारणले गर्दा जुन पाप चाहिँ त्यहाँनिर फैलिराखेको थियो, त्यहाँनिर चाहिँ विशेष ठुलो पाप नै के हो भन्दाखेरि चाहिँ अनैतिक यौन सम्बन्ध, अनैतिक शारीरिक सम्बन्धहरू त्यहाँनिर भइराखेको कुरा हामी त्यहाँनिर स्पष्ट थाहा गर्न सक्छौँ। जसको कारणले गर्दा सदोम र गमोरामाथि परमेश्वरको त्यो क्रोधको आगो खनिएको कुरा हामीले थाहा गर्न सक्छौँ। के को कारणले गर्दा रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर ठुलो अनैतिक यौन सम्बन्ध त्यहाँनिर भइराखेको कुरा, अप्राकृतिक यौन सम्बन्ध त्यहाँनिर भइराखेको कुरा, एउटा मानिसहरू त्यो पापमा मस्त भइराखेको भएको कारणले गर्दाखेरि है, उनीहरूमा एउटै पनि धर्मीजन नपाइएको कारणले गर्दाखेरि चाहिँ सदोम र गमोरा लाई चाहिँ हामी देख्न सक्छौँ। त्यहाँनिर चाहिँ नाश भएको कुरा हामी देख्न सक्दछौँ। त्यसै गरिकन हामीले व्यवस्थाको पुस्तक 18 अध्यायको 22 पदलाई हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, तिमीहरू पुरुषसँग स्त्रीसँग जस्तो सुत्ने छैनौ, यो एक घिनलाग्दो कुरा हो। यो कुरालाई चाहिँ एउटा घिनलाग्दो कुराको रूपमा लिएको छ। योभन्दा अगाडि पनि हामीले उत्पत्तिको पुस्तक 18 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर पनि उनीहरूको त्यो पापको कारणले गर्दाखेरि त्यो ठाउँलाई नै नष्ट गर्नुभएको कुरा हामी पाउँदछौँ भने यहाँनिर पनि यदि यस्तो खालको सम्बन्धहरूमा छन् भने, सम्बन्ध राख्छौँ भने चाहिँ यो कुरालाई चाहिँ एउटा घिनलाग्दो पाप हो भन्ने कुरा यहाँ दिएको छ। त्यसै गरिकन व्यवस्थाको पुस्तक 20 अध्यायको 13 पदमा हामी हेर्छौँ भने यसरी लेखिएको छ, यदि कुनै पुरुषले अर्को पुरुषसँग स्त्रीसँग जस्तै सम्बन्ध राख्छ भने उनीहरूले दुवै घिनलाग्दो काम गरेका छन्, उनीहरू पक्कै मर्नेछन्, उनीहरूको रगत उनीहरूकै टाउकोमा हुनेछ भनेर लेखिएको छ। चाहिँ उनीहरूले जब एउटा केटा केटा अनि एउटा केटी केटी विवाह गर्छन् अनि यो कुरालाई चाहिँ बाइबलले एकदमै सफासँग भनेको छ कि उनीहरू चाहिँ मर्नुपर्छ उनीहरूको त्यो पाप कारणले भनेर भनेको हामी पाउँदछौँ। यो चाहिँ रह्यो पुरानो नियममा लेखिएको कुरा। अब नयाँ नियममा चाहिँ यो विषयमा के रहेछ त हामी हेर्नेछौँ। रोमीको पुस्तक 1 अध्यायको 26 र 27 पदमा म यहाँहरूको बीचमा पढ्नेछु। त्यसकारण परमेश्वरले उनीहरूलाई उनीहरूको लाजमर्दो वासनाहरूमा छोडिदिनुभयो। महिलाहरूले स्वाभाविक सम्बन्धलाई अप्राकृतिक सम्बन्धमा बदलिए। त्यसै गरी पुरुषहरूले पनि महिलासँगको स्वाभाविक सम्बन्धलाई त्यागेर एक अर्काप्रति वासनाले दन्किए। पुरुषले पुरुषहरूसँग लाजमर्दो काम गरे र त्यसको बदला उनीहरूको गल्तीको उचित दण्ड पाए।
उनीहरूले त्यो किसिमको पाप गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। हेर्नुहोस् है, एउटा स्त्रीले स्त्रीसँग सम्बन्ध राखेको कुरा, पुरुषले पुरुषसँग विवाह गरेको कुरा यहाँनिर पाइसकेपछि उनीहरूले चाहिँ उचित दण्ड पाएको कुरा, ठहराएको दण्ड पाएको कुरा, परमेश्वरको क्रोध, परमेश्वरको दण्ड चाहिँ उनीहरूमाथि परेको कुरा यहाँनिर हामी पाउँदछौँ। नयाँ करारले पनि यो खालको विवाहलाई चाहिँ एकदमै निषेध गरिएको छ है, एकदमै निषेध गरिएको यो विवाह हो। यस कारणले गर्दाखेरि यो खालको, यो किसिमको व्यवहार, यो किसिमको विवाह, यो किसिमको सम्बन्धको बारेमा बाइबलले स्पष्ट भन्छ कि यो खालको सम्बन्ध चाहिँ मण्डलीमा अथवा संसारमा पनि हुनु हुँदैन र यो अहिले जति पनि भइराखेको छ यसमा मण्डलीको र बाइबलको कुनै पनि हात छैन र परमेश्वरले यो कुरालाई चाहिँ यस्तो किसिमको व्यवहारलाई चाहिँ एकदमै अशुद्ध अनि पाप हो भनेर भनेको कारणले गर्दा हामी विश्वासी कुनै पनि व्यक्तिहरू यस्तो खालको सम्बन्धमा बस्नु हुँदैन र यस्तो खालको सम्बन्धमा बस्नेहरूलाई पनि हामीले भन्नुपर्छ यो चाहिँ पाप हो भनिकन, यो चाहिँ परमेश्वरबाट आउने दण्डको भागीदार हुने कुरा यहाँनिर हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि जो पत्रकार मित्रले सोध्नु हुँदै थियो है, नेपालमा अहिले जति पनि बढिराखेको समलिङ्गी विवाहमा चाहिँ मण्डली अथवा क्रिस्चियनहरूको हात छ भनेर उहाँले सोध्नु हुँदै थियो। यसमा कुनै पनि प्रकारको विश्वासीहरूको, क्रिस्चियनहरूको हात छैन। बाइबलले हामीलाई यो कुरा एकदमै पाप हो भनेर भन्छ भने हामी यो कुरामा लाग्न सक्दैनौँ भनिकन पनि म तपाईँलाई भन्न चाहन्छु। र जतिजना पनि हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू र विशेष गरिकन जवान छोराछोरीहरू हुर्किँदैछन्, बढ्दै गरेको, जसले यो विषयमा थाहा छैन अनि अहिलेको समयमा भनेको आफूलाई जे गर्न मन लाग्यो त्यही गर्ने भनेर चाहिँ त्यो एउटा सोचाइ बोकेका जवानहरू अगाडि बढिराखेको छ। अनि त्यस्ता जवानहरूको बिचमा मलाई लाग्छ कि यस्तो किसिमको वचन पुग्नु अति नै जरुरी छ। कतिजना है मण्डलीभित्र पनि यस्तै सम्बन्धमा कतिजना व्यक्तिहरू हुनसक्छ अथवा बाहिर पनि हुनसक्छ। बाइबलले यो विषयमा एकदमै सफासँग भनेको छ कि यस्तो खालको सम्बन्धहरूमा तपाईँ र म बस्नु हुँदैन भनिकन। अब हामी हेरौँ, यो खालको सम्बन्धमा रहिरह्यौँ भने, यो खालको सम्बन्धमा बसिरह्यौँ भने के हुन्छ त, एउटा विश्वासीको लागि के हुन्छ भन्ने कुरा पनि यहाँ स्पष्ट लेखिदिएको छ। पहिलो कोरिन्थीको पुस्तक एक अध्याय, छ, सरी, पहिलो कोरिन्थी 6:9 र 10 पदलाई यसरी म पढ्न चाहन्छु। के तिमीहरूले थाहा छैन कि अधर्मीहरूले परमेश्वरको राज्यमा भाग पाउने छैनन्? तिमीहरू धोका नखाऊ। यौन अनैतिक मानिसहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गी व्यवहार गर्नेहरू, चोरहरू, लोभीहरू, रक्सीले मात्नेहरू, गाली गर्नेहरू वा ठगहरू परमेश्वरको राज्यमा भाग पाउने छैनन्। यस कारणले गर्दा है यहाँनिर हामीले स्पष्ट लेखिएको कुरा हामी पाउँदछौँ पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10 पदमा। यस्तो खालको समलिङ्गी व्यवहार गर्नेहरू यहाँ थुप्रै छन्। विशेष गरिकन हामी समलिङ्गी विवाहको बारेमा हेरिराखेको कारणले गर्दा म यसैमा जोड दिन चाहन्छु कि समलिङ्गी विवाह हैन व्यवहार गर्नेहरू, विवाह गर्नेहरू पनि स्वर्गको राज्यमा प्रवेश पाउने छैन है, स्वर्गको राज्यदेखि उनीहरू बाहिर हुनेछन् भनेर हामी यहाँनिर थाहा गर्छौँ। अर्थात् तपाईँ र मैले जीवनभरि परमेश्वर परमेश्वर भनेर हिँड्यौँ, तर यो किसिमको सम्बन्धमा कुनै पनि व्यक्ति छन् भने अनि उनीहरू स्वर्गको राज्यदेखि उनीहरू बाहिर, अर्थात् स्वर्गमा उनीहरू प्रवेश नपाउने कुरा हामी यहाँनिर स्पष्ट थाहा गर्न सक्छौँ। यस कारणले गर्दा बाइबलले स्पष्टसँगले यो कुरालाई अस्वीकार गर्दछ, स्वीकार्न सक्दैन है। तर तपाईँ र मैले यस्तो खालको व्यक्तिहरूलाई देख्दै गर्दाखेरि, यस्तो खालको व्यक्तिहरू देख्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ घृणा चाहिँ गर्नु हुँदैन है, विरोध गर्नु हुँदैन। घृणा विरोध हामी गर्न सक्छौँ, तर घृणा तपाईँ र मैले गर्न सक्दैनौँ। विरोध यो किसिमले हामीले गर्न सक्छौँ कि उनीहरूले गर्दै गरेको कार्यहरू चाहिँ गलत छन् भनेर तपाईँ र मैले त्यो यो कुरालाई चाहिँ हामी सिकाउन सक्छौँ। तर उनीहरूलाई विरोध गर्न, उनीहरूलाई तपाईँ र मैले छिछि र दूर दूर गर्न हामी कहिले पनि सक्दैनौँ। हामीले होइन यस्तो खालको व्यक्तिहरू देख्यौँ भने बरु उनीहरूले एकदमै मजाले सम्झाएर परमेश्वरको भलाइ, परमेश्वरको प्रेमको विषयमा होइन उनीहरूलाई परमेश्वरको घरतिर फर्कनको लागि, परमेश्वरको राज्यमा फेरि पनि फर्कनको लागि, परमेश्वरसँगको सम्बन्धमा उनीहरूलाई आउनको लागि तपाईँ र मैले प्रेरणा दिनु जरुरी छ है। यस्तो खालको व्यक्तिहरू देख्दै ए फलानु व्यक्तिले त यस्तो गल्ती पो गर्दै गरेको रहेछ भनेर जब तपाईँ र मैले भन्छौँ भने उनीहरू परमेश्वरदेखि उनीहरू झनै टाढिन्छन् है। उनीहरू परमेश्वरको राज्यभित्र कहिले पनि पस्न सक्दैनन्। अनि तपाईँ र मेरो इच्छा नै के हो भन्दाखेरि चाहिँ अब जसरी ख्रीष्टले चाहिँ पापलाई चाहिँ उहाँले घृणा गर्नुभयो तर पापीलाई माया गर्नुभयो है, तपाईँ र मैले पनि पापलाई चाहिँ घृणा गर्नुपर्छ, उनीहरूको त्यो कार्यहरूलाई घृणा गर्नुपर्छ, तर ती कार्य गर्दै गरेको व्यक्तिलाई चाहिँ तपाईँ र मैले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। तपाईँ र मैले उनीहरूलाई परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलबाट सिकाउनु पर्दछ। हालेलुया। प्रभुले हामी सबैजनालाई आशिष दिउन्। मलाई लाग्छ कि आजको यो खण्डबाट यहाँहरू आशिषित हुनुभएको छ भनिकन, र यदि तपाईँ आशिषित हुनुभएको छ भने यो भिडियोलाई तपाईँले सेयर गर्न नभुल्नुहोला। जय मसीह।